दक्षिणाको खाम अथवा दक्षिणा खोलेर हेर्नुभयो अथवा त्यो दक्षिणा खोलेर हेर्दाखेरि तपाईँलाई कस्तो उत्सुकता थियो र त्यो ठाउँ चाहिँ कहाँ थियो अथवा यस्तो आशीर्वाद पाइदिएको भए म त अझै ठुलो मान्छे बन्थेँ कि भन्ने खालको तपाईँलाई लागेको कुनै आशीर्वाद छ भने पनि त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। किनभने आशीर्वाद भनेको एउटा राम्रो हो, एउटा परम्परा हो, जुन आशीर्वाद ठुला बडाहरूबाट लिएर चाहिँ हाम्रो चाहिँ जीवन उज्जवल हुन्छ, जसको कारणले गर्दा हामीलाई सद्बुद्धि छाउँछ भन्ने चाहिँ हाम्रो चाहिँ धार्मिक ग्रन्थहरूमा समेत उल्लेख गरेको छ, जुनलाई हामीले चाहिँ पालना पनि गर्दछौँ। तसर्थ त्यस्ता आशीर्वादहरू तपाईँलाई चाहिँ यस्तो भइदिएको भए राम्रो हुन्थ्यो कि आशीर्वादहरू पनि भन्ने लागेको छ भने त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल अथवा विदेश कहाँबाट तपाईँले चाहिँ आज दसैँ मनाउनु भयो अथवा दसैँमा पनि काम गर्दै हुनुहुन्थ्यो भने पनि कस्तो अवस्थामा हुनुहुन्थ्यो, आजको दिन कस्तो रह्यो तपाईँको भनेर चाहिँ आफ्नो आजको दिनको दिनचर्याहरू हामीसँग सेयर गर्नुहोला। कसको दिनचर्या कस्तो रह्यो भनेर चाहिँ समग्रमा हेरौँ न त। हामीले चाहिँ आज दिनभरि चाहिँ टिका जमरा लगाएर चाहिँ अस्ट्रेलियामा चाहिँ सिडनी वरपरका आफन्त साथीभाइहरूसँग भेटेर चाहिँ रमाइलो गऱ्यौँ। विभिन्न ठाउँका साथीहरूसँग मिठो मसिनो परिकारहरू आफ्नो क्षमताले दक्षले भ्याएसम्म चाहिँ रमाइलो गर्ने प्रयास गऱ्यौँ। हामी चाहिँ धेरै साथीहरू एक ठाउँमा जम्मा भएर चाहिँ, तर हामी विदेशी भूमिमा भए पनि आमा बुवा परिवारहरू भेट्न नसके तापनि विदेशमा बसेर भने हामी रमाएका छौँ। परिवारको कमी सधैँ खड्किनेछ, तर पनि जहाँ छौँ त्यहाँ चाहिँ हामी रमाउन र रम्न सिक्नुपर्छ। पक्कै पनि काममा हुनुहुन्छ धेरै साथीहरू, विदेशमा भएका साथीहरू, तर पनि केही छैन, फेरि नेपाल गएको बेलामा नेपाल गएर चाहिँ आमा बुवाको हातबाट टिका लाउने। अब देशको परिस्थितिको कारणले गर्दा धेरै युवाहरू विदेशमा हुनुहुन्छ र विदेशमा चाहिँ आजै काममा बिदा नलिन सक्ने अवस्था बढी हुन्छ, किनभने धेरै ठाउँमा नेपालीहरू भएको ठाउँमा सबैले बिदा माग्ने हुँदा नयाँ आएका अथवा चाहिँ जसले चाहिँ छोड्नै नमिल्ने अवस्थाका साथीहरू पनि हुनुहुन्छ, जसको कारणले गर्दा आज दसैँ मनाउन पाउनु भएन। त्यस्ता व्यक्तिहरूलाई पनि सानो मन नगर्नु होला। भोलिको दिनमा नेपाल फर्किएर अथवा चाहिँ भोलिको दिनमा चाहिँ आफ्नै परिवारसँग बसेर चाहिँ त्यो दसैँ मनाउनु हुनेछ। त्यसका लागि नै तपाईँ आज विदेशको भूमिमा सङ्घर्ष र दुःख गर्दै हुनुहुन्छ। तसर्थ सानो मन नराख्नुहोला। छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो पनि नगर्नुहोला। तपाईँले जे गर्दै हुनुहुन्छ आफ्नो भविष्यको लागि, परिवारका लागि, उहाँहरूको खुसीको लागि गर्दै हुनुहुन्छ। तसर्थ आज सानो मन पक्कै पनि गर्नुहुने छैन भन्ने कुरा हामी विश्वस्त छु। र आजको दिनभरिमा तपाईँले पाउनुभएको बेस्ट आशीर्वादहरू पनि के के रहेका छन् कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मैले आज पाएको आशीर्वाद भने धेरै पैसा कमाओस्, राम्रो मान्छे बनोस् र ठुलो मान्छे बनोस् भन्ने चाहिँ मेरो आजको मुख्य आशीर्वाद रहेको थियो। र तपाईँको के रहेको थियो त्यो पनि हेरौँ र सुनौँ। साथै आज रमाइलो कुरा पनि गरौँ। दसैँमा टिका ग्रहण गरिसकेपछि, जमरा ग्रहण गरिसकेपछि दक्षिणा पनि दिने प्रचलनहरू छ, धेरै ठाउँमा चाहिँ त्यस्तो प्रचलनहरू छ। र दक्षिणा दिइसकेपछि चाहिँ तपाईँले कुन ठाउँमा गएर चाहिँ दक्षिणाको खाम अथवा दक्षिणा खोलेर हेर्नुभयो अथवा त्यो दक्षिणा खोलेर हेर्दाखेरि तपाईँलाई कस्तो उत्सुकता थियो र त्यो ठाउँ चाहिँ कहाँ थियो, विशेष गरी धेरैजनाहरूको चाहिँ एउटै ठाउँ हुन्छ, त्यो ठाउँ चाहिँ के होला, कहाँ गएर चाहिँ त्यो खाम अथवा लिफाफा खोलेर चाहिँ हेर्ने चलन छ, त्यो चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै जसो कमेन्ट चाहिँ त्यो खाम हेर्ने एउटै हुन्छ जस्तो लाग्छ। र यस्तै सूचना गतिविधि तथा रमाइलो गतिविधि अमेरिका, अस्ट्रेलिया, नेपालका सूचनाहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सनु होला। तपाईँको आफ्नै साथी म विजय काफ्ले र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस् र बडा दसैँको धेरै धेरै शुभकामना। हस्त धन्यवाद, नमस्कार।